मञ्चमा आसीन केन्द्रीय सदस्य साथीहरू, विभिन्न जिम्मेवारीमा रहनुभएका साथीहरू, उपेन्द्रजी लगायत निर्वाचित साथीहरू र उपस्थित सम्पूर्ण सहभागी साथीहरू, सर्वप्रथम 2 नम्बर क्षेत्रीय समितिले पहिला निर्वाचित भई कार्यकाल पुरा गर्नुहुने निर्वाचित प्रतिनिधि साथीहरू र अहिले नवनिर्वाचित प्रतिनिधि साथीहरूको सम्मान र बधाई शुभकामना कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। र अहिले देशैभरिबाट जुन निर्वाचन परिणाम आएको छ, यसबाट नेपाली काङ्ग्रेस पार्टीले सन्तोष गर्ने ठाउँ रहेको छ। निराश हुनुपर्ने कुनै कारण देखिएको छैन, किनकि पहिलाको भन्दा हामीले धेरै ठुलो सङ्ख्यामा जित हासिल गरेका छौँ। यद्यपि हाम्रो पार्टीभित्र साथीहरूले यहाँ छलफल गरे जस्तै अन्तर्घात नभएको भएदेखि कम्तीमा पनि अरू 50 गाउँ नगरपालिका प्रमुखमा हाम्रो विजय सुनिश्चित हुन्थ्यो। त्यही अनुरूप वडा उपप्रमुखहरूमा पनि हाम्रो विजय सुनिश्चित हुन सक्थ्यो। तर जे भए तापनि अहिले जुन परिणाम आएको छ त्यसबाट हामी खुसी हुने ठाउँ छ। र जुन गठबन्धनको बारेमा धेरै ठुलो आशंका र यो सफल हुँदैन, परिणाम प्रतिकूल हुन्छ, एक्लै लड्नुपर्छ भन्ने मान्यता पनि थियो। यद्यपि हरेक ठाउँको विशिष्टता छ। कतिपय यहाँका साथीहरूलाई एक्लै लड्या भए हामी झन् फाइदामा हुन्थ्यौँ भन्ने पनि यहाँ साथीहरूले भनिरहनु भएको छ। कुनै कुनै ठाउँमा त्यस्तो पनि हुन सक्दछ, तर समग्रतामा हेर्दा यो तालमेलबाट पार्टीलाई बेफाइदा नभएको निष्कर्ष हाम्रो छ। यस विषयमा केन्द्रीय समितिले व्यापक रूपमा समीक्षा र छलफल गर्छ र यो कहाँ कहाँ पार्टीका साथीहरूको के भूमिका रह्यो त्यसको पनि समग्र रूपमा जिल्लाहरूबाट प्रतिवेदन आइसकेपछि त्यस विषयमा पनि पार्टीले छलफल गर्छ। कतिपय साथीहरूको यो गठबन्धनको बारेमा भनाइ के थियो भने आफ्नो पार्टीको मत चिन्ह छोडेर अर्को दलको मत चिन्हमा कसरी मतदान गर्ने, त्यसकारण यो गर्न हुँदैन, यो सिद्धान्तमाथिको सम्झौता हो भन्ने भनाइ पनि थियो। तर हाम्रो केन्द्रीय समितिले सर्वसम्मतिबाट गठबन्धन गर्ने निर्णय गर्यो र यो निर्णयको पछाडि भावनाको कुरा थिएन, यो शुद्ध प्राविधिक कुरो र रणनैतिक कुरा थियो। र यदि यो गठबन्धन नभएको भए अर्को गठबन्धन बन्थ्यो। यो अवस्थामा परिणाम के हुन सक्दछ भन्ने मूल्याङ्कनको आधारमा हामी यो निष्कर्षमा पुग्यौँ र सर्वसम्मतिबाट यो निर्णय भयो। मैले पहिला भने जस्तै कतिपय स्थानीय तहमा हाम्रो पार्टीका साथीहरूको भनाइ के छ भने मतभार हाम्रो ज्यादा छ, त्यसका बावजुद अर्को पार्टीलाई प्रमुख पद किन दिने? चितवनमा, पोखरामा, वीरगञ्जमा, जनकपुरमा, त्यस्तै यहाँ पनि तपाईँहरूलाई लागिरहेछ।
तर कहिलेकाहीँ बृहत्तर हितको लागि कुनै स्थानीय हितलाई सम्झौता गर्नुपर्ने हुन्छ। समग्रमा परिणाम पार्टीको पक्षमा आउँछ भने कुनै कुनै ठाउँमा हामीले सानो क्षति बेहोरेर ठुलो उपलब्धि हासिल हुन्छ भने त्यो गर्नुपर्छ। त्यसकारण यसमा कुनै भावनाको कुरा भन्दा पनि रणनैतिक कुरा, हिसाब किताबकै कुरा र हिसाब किताब हाम्रो विपक्षमा आएको छैन, हाम्रो पक्षमै आएको छ भन्ने हामीलाई लागेको छ। त्यसै हुनाले अहिले एमाले पार्टीले उहाँहरू कसरी यो गठबन्धन तोड्ने, यो गठबन्धन कायम भइराख्यो भने आउने आम निर्वाचनमा फेरि पनि पराजय भोग्नुपर्छ भन्ने निष्कर्षका साथ उहाँहरू दौडधुप गरिराख्नु भएको छ। त्यसबाट पनि स्पष्ट हुन्छ कि यो आवश्यक थियो भन्ने कुरामा दुईमा छैन। अर्को कुरा, हामीलाई अर्को दलमा किन हाल्ने चासो चिन्ता छ, त्यो स्वाभाविक पनि हो, अस्वाभाविक म भन्दिनँ। सकेसम्म त आफ्नै पार्टीको उम्मेदवार होस्, आफ्नै पार्टीको चिन्हमा मतदान गर्न पाइयोस्। तर यो समझदारी भनेको लेनदेनको कुरा हो। हामीले दिँदाखेरि अर्को पार्टीले पनि हामीलाई दिने हो, त्यस अर्थमा पनि दिनुपर्छ। तर सँगसँगै जहाँ हामीले एक्लै लड्यौँ, धेरै ठाउँमा त हामी एक्लै लड्या हो नि, गठबन्धनमा सामेल दलहरूसँग पनि प्रतिस्पर्धा गरे हो। तर त्यहाँ पनि के देखियो भने आफ्नै दलको सम्पूर्ण उम्मेदवारी दिँदाखेरि पनि फेरि हामी नै मतदान गर्दैनौँ। फेरि त्यहाँ त गठबन्धन पनि छैन, अर्को दललाई हाल्नुपर्ने कारण पनि छैन, पार्टीले निर्देशन गरे पनि छैन, तर फेरि हामी हाल्दैनौँ।